सो thank you, यहाँसम्म तपाईँहरू first layer, second layer, first layer solve गरिसक्नुभयो। अब हामी मुभ गर्छौँ सेकेन्ड लेयरतिर। Okay, second layer, third layer गर्दै बनाउनु पर्छ। हामी मुभ गर्छौँ अब सेकेन्ड लेयरतिर। जुन सेकेन्ड लेयरमा के गर्नुपर्छ भन्दा थोरै अलिकति थोरै यति कम्प्लिकेटेड छ कि है, धेरै पनि कम्प्लिकेटेड छैन, थोरै कम्प्लिकेटेड छ। अनि मजाले ध्यान दिएर सुन्ने हो भने चाहिँ यो पनि सल्भ गर्न सकिन्छ कि। ओके, पजल हो, थोरै अलिकति कम्प्लेक्स त हुनु पऱ्यो, नत्र मजै आउँदैन नि, होइन? अब यो एज पिसको लागि चाहिँ हामीले के गरिन्छ भन्दाखेरि जस्तै यहाँ पिसलाई यो पिसलाई मिलाउनु पर्ने छ कि है। अब हेऱ्यो भने यो पिसलाई मिलाउनु पर्छ कि। ओके, अनि यसमा चाहिँ दुइटै एल्गोरिदम युज गर्नुपर्छ कि, लेफ्ट ह्यान्ड पनि राइट ह्यान्ड पनि। ओके, कसरी भन्दाखेरि अब यहाँ हेर है त, जस्तै मैले यो एज पिस बनाउनु पऱ्यो भने यो रेस्पेक्टिभ साइडमा दुइटा कुन कलर छ? ग्रिन र रेड छ नि त, होइन? ग्रिन र रेड छ नि, हो किन? यो ग्रिन र रेड छ भने यो ग्रिन र रेड छ, यो ग्रिन र रेडलाई चाहिँ अब कसरी बनाउने भन्दाखेरि यो अप्पर साइडमा माथिपट्टि चाहिँ मैले यस्तो पिस खोज्ने जसमा येल्लोको प्रेजेन्स नहोस्। जुन यसरी एज पिसमा जुन यो बिचको पिसहरू छ यसमा चाहिँ येल्लोको प्रेजेन्स नभएको पिस खोज्ने सुरुमा। जस्तै मैले यसरी टिल्ट गर्दै गएको, यहाँ चाहिँ के रहेछ त? ब्लू र रेड रहेछ। ओके, ब्लू र रेड छ भने पहिला यो कलर जुन छ नि यहाँनिर हेर त, यो अप्पर साइडको होइन कि यो लोवर साइडको चाहिँ जुन कलर छ नि त्यसलाई चाहिँ मैले के गर्छु भन्दा यसलाई चाहिँ ठ्याक्क जुन रेस्पेक्टिभ सेन्टर छ त्यससँग मिलाउँछु। यहाँ हेर है, ब्लूसँग ब्लू मिल्यो होइन। सो अब के हेर्छु भन्दा अप्पर साइडमा कुन कलर छ त? रेड कलर छ हो। रेड कलर यो क्युबको कुन साइडमा छ भन्दाखेरि यो साइडमा छ नि, राइट साइडमा छ नि। यदि राइट साइडमा छ भने यसलाई मैले लेफ्ट साइडमा फाल्छु र यदि लेफ्ट साइडमा छ भने यसलाई मैले राइट साइडमा फाल्छु। ओके, जुन कलर चाहिँ अप्पर कलर जुन साइडमा छ नि त्यसको एन्टी डिरेक्सनमा फाल्नु पऱ्यो कि है, उल्टा डिरेक्सनमा फाल्नु पऱ्यो। अनि उल्टा डिरेक्सनमा फालिसकेपछि जस्तै यसलाई मैले लेफ्ट साइडमा फालेँ होइन, लेफ्ट साइडमा फालिसकेपछि हामीले के गर्ने भन्दा सुरुमा चाहिँ यसलाई राइट ह्यान्ड एल्गोरिदम युज गर्ने, that is up side down side। अनि यति गरिसकेपछि फेरि यसलाई स्याट्ट तिम्रो जतापट्टि रेड छ जतापट्टि अप्पर साइड छ त्यतैपट्टि घुमाउने। यसरी मैले घुमाएँ। फेरि अगेन अब लेफ्ट ह्यान्ड एल्गोरिदम हेरेँ, अप साइड डाउन साइड हेऱ्यो भने यो पिस चाहिँ सेफली अलाइन भएको हुन्छ। Same as next part, next खोजौँ। जस्तै अब यहाँ के छ? ग्रिन र अरेन्ज छ हो, ग्रिन र अरेन्ज छ। तर हेर है, यो येल्लो सेन्टर पिस अझै पनि मेरो टपमा छ, यसलाई चाहिँ चलाउनु चाहिँ होइन। ग्रिन र अरेन्ज छ, जसलाई मैले के गर्छु भन्दा अब हेर ग्रिनको सेन्टर कता छ त? ग्रिन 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 खोज्छु, यहाँ ग्रिन रहेछ। ओके, र अरेन्ज कुन साइडमा छ? राइट साइडमा छ। So again I will shift it to the anti clock, यता मैले फालिदिएँ यसलाई। Then same right hand algorithm, that is up side down side। Okay, अनि अगेन यस्तरी टिल्ट गर्ने, again then up anti clock down clock है। अनि यसरी चेन्ज गरिसक्यो। अब फेरि हेर यो साइड पनि बन्यो। त्यसपछि फेरि अब यसरी टिल्ट गरेको यहाँ हेर त, रेड चाहिँ पहिले आफ्नो सेन्टर पिसमा आएर बसिसकेको रहेछ। रेडको माथिपट्टि ग्रिन छ। अब ग्रिन कुन साइडमा छ खोज्छु मैले, ग्रिन कहाँ छ? राइट साइडमा छ भने सेम अगेन यसलाई चाहिँ मैले लेफ्ट साइडमा फालिदिएँ, लेफ्ट साइडमा फालिदिएँ, that is यसलाई अप गरेँ, फेरि साइड डाउन साइड, यसै गरेर चाहिँ हामीले गर्न सकिन्छ। सेम एज अब हेर यो चाहिँ ब्लू भयो हो, ब्लूलाई चाहिँ मैले यहाँ ल्याएँ, ब्लूलाई यहाँ ल्याएर चाहिँ मैले अब के गर्छु यसलाई यता फालिदिन्छु। अनि यसरी चाहिँ यसलाई मैले फेरि सेम गरेर मैले चाहिँ गरेर यसलाई चाहिँ सल्भ गर्छु। तर यसमै एउटा कम्प्लेक्स के आइदिन्छ भन्दा हामीले एउटा कुनै पिस चाहिँ नमिल्देको हुनसक्छ कि है। जस्तै अहिले मैले बनाइदिन्छु यहाँ है, अहिले म बनाइदिएर छोडिदिन्छु। अनि अघि मैले भन्न खोजेको पिस चाहिँ कस्तो थियो भन्दा कहिलेकाहीँ कस्तो भइदिन्छ, अहिले त छ होइन, त्यही पनि कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दा यो एज पिसमा सबैमा येल्लो प्रेजेन्स भइदिन्छ कि। जस्तै यहाँ पनि येल्लो छ, यहाँ पनि येल्लो छ होइन, अहिले चाहिँ यता दुइटा छैन तर भइदिन्छ कि होइन। त्यति बेला चाहिँ के भइदिन्छ भन्दा यो एज पिस चाहिँ यहाँ स्टक भएर बसिदिन्छ कि होइन। यो एज पिस चाहिँ यहाँ के भइदिन्छ, यहाँ स्टक भएर भइदिन्छ भने यसलाई चाहिँ के गर्नुपर्छ त हामीले पहिला यसलाई अप्पर ल्याउनुपर्छ कि। अनि अप्पर ल्याउनलाई पनि सेम फर्मुला युज गर्ने हो कि। जस्तै यो पिस यहाँ छ नि होइन, यसलाई जुन डिरेक्सनमा फालिदियो अहिले चाहिँ अब यता एन्टी फालिदियो, यता फालिदिएँ मैले, same left hand algorithm use गर्छु मैले, up side down side up side down side। हेर त यो पिस चाहिँ अब माथि आयो नि होइन। अब फेरि सेम फर्मुला युज गरेर हामीले चाहिँ के गर्न मिल्छ भन्दा यसलाई चाहिँ फेरि गर्न मिल्छ। जस्तै रेडलाई रेडसँग मिलाएँ मैले, ग्रिन राइट साइडमा छ, लेफ्टमा फालेँ, right hand algorithm once time, अनि फेरि टिल्ट गरेर फेरि लेफ्ट ह्यान्ड एल्गोरिदम मैले युज गर्न मिल्छ। Okay, so if you found it interesting, अहिलेसम्म तपाईँ हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you for watching. Let's move to the next step now.